आजको खेल हेर्दा चाहिँ काठमाडौँका फ्यानहरू पहिला त 100% काठमाडौँले नै जित्छ भनेर कन्फिडेन्टका साथ खेल हेर्दै थिए भनेदेखि सुदूरपश्चिम रोयलका फ्यानहरू चाहिँ यो जित हाम्रो हातमा छैन भनेर ढुक्क थिए। र कतिपय फ्यानहरूको मनमा चाहिँ थियो टाइगर अझै मैदानमा छ, टाइगर अझै मैदानमा दगुडिरहेको छ, टाइगरको गर्जन हामीले हेर्न बाँकी नै छ भनेर कतिपय फ्यानहरू चाहिँ टाइगरमा नै भर गरेर बसिरहेका थिए, दिपेन्द्र सिंह ऐरीको आशमा बसिरहेका थिए। र दिपेन्द्र सिंह ऐरीले पनि फ्यानहरूलाई आज निराश भने पारेनन्। उनले पनि राम्रै ब्याटिङ गर्दै 39 रनको योगदान सुदूरपश्चिम रोयलको लागि दिएका थिए। र आज सुदूरपश्चिम रोयललाई जिताउनुमा हरमित सिंह अमेरिकन खेलाडी नायक साबित भएका छन्। हरमित सिंहको लागि एक लाइक गरिदिनु होला। कङ्ग्रेचुलेसन सुदूरपश्चिम रोयल। सुदूरपश्चिम रोयलले आज काठमाडौँलाई हराउँदै एनपिएल सिजन 2 मा सुखद सुरुवात गरेको छ। आज भएको काठमाडौँ गोर्खा भर्सेस सुदूरपश्चिम रोयलको खेलमा पहिला काठमाडौँले टस जितेर सुदूरपश्चिम रोयललाई ब्याटिङको निम्तो दिएको थियो। 20 ओभरमा आफ्नो सबै विकेट गुमाउँदै सुदूरपश्चिम रोयलले 147 रन मात्र बनाउन सक्यो र काठमाडौँ गोर्खालाई 148 रनको टार्गेट दिएको थियो। जवाफी ब्याटिङमा आएको काठमाडौँ गोर्खाले 16.5 ओभरमा आफ्नो सबै विकेट गुमाउँदै 118 रन मात्रै बनाउन सक्यो र सुदूरपश्चिम रोयलले काठमाडौँ गोर्खालाई 29 रनको फराकिलो जित दर्ता गर्यो। एक समयमा सुदूरपश्चिम रोयल यस्तो स्थितिमा थियो कि जबकि सुदूरपश्चिम रोयलले 100 पनि नकटाउला भन्ने स्थिति थियो। त्यो स्थितिबाट सुदूरपश्चिम रोयलले आफ्नो पार्टनरसिप बिल्ड गर्दै जाँदाखेरि आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले राम्रो पार्टनरसिप गरे। आरिफ शेख पनि पवेलियन फर्किए पछाडि सुदूरपश्चिम रोयल फेरि हारको नजिक पुगेको थियो। तर जब हरमित सिंह ब्याटिङको लागि आए उनले सुदूरपश्चिम रोयलको नक्सा नै परिवर्तन गरिदिए। 20 बलमा 53 रनको तुफानी पारी खेलेका हरमित सिंहले अन्तत सुदूरपश्चिम रोयललाई जितको नजिक पुर्याए। उनले ब्याटिङमा मात्रै नभए बलिङमा पनि महत्त्वपूर्ण 2 विकेट लिएर काठमाडौँ गोर्खालाई कमजोर बनाएका थिए। सुदूरपश्चिम रोयलको 147 रन बनाउनमा आरिफ शेखको 25 रनको योगदान छ भनेदेखि दिपेन्द्र सिंह ऐरीको 39 रनको योगदान रहेको छ। त्यसैगरी ईशान पाण्डेले 11 रनको योगदान दिए र हरमित सिंहले 20 बलमा 53 रनको योगदान दिए भनेदेखि अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क जोड्न सकेनन्। र सुदूरपश्चिम रोयललाई जिताउनको लागि बलिङतर्फ स्टोक, हेमन्त र हरमित सिंहले समान 2-2 विकेट लिए भनेदेखि ईशान नरेश र अभिषेक बोराले समान 1-1 विकेट लिए र 2 ओभर बलिङ गरेका दिपेन्द्र सिंह ऐरीले भने कुनै पनि विकेट लिन सकेनन्। त्यसैगरी काठमाडौँ गोर्खाले 118 रन बनाउनको लागि आकाश त्रिपाठीले 30 बलमा 34 रनको योगदान दिएका थिए भनेदेखि भीम सार्की 10 बलमा 12 रन बनाउँदै आउट भए। त्यसैगरी सिम्सनले 18 बलमा 24, मिलन कुमारले 14 बलमा 11 रन र सन्नी पटेलले 7 बलमा 10 रनको योगदान दिन बाहेक अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क जोड्न सकेनन्। र त्यसैगरी बलिङतर्फ काठमाडौँ गोर्खाका बलरहरूमा करण केसीले 4 ओभर बलिङ गर्दै 30 रन दिएर 4 विकेट आफ्नो नाममा लेखाएका थिए भनेदेखि मिलन कुमार, सन्नी पटेल र राशिद खानले समान 2-2 विकेट लिएका थिए भनेदेखि अन्य बलरहरूले कुनै पनि विकेट लिन सकेनन्। तपाईँहरूलाई आज भएको सुदूरपश्चिम रोयल भर्सेस काठमाडौँ गोर्खाको खेल कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। तर आज स्टेडियममा देखिएका फ्यानहरूमध्ये 90% फ्यान चाहिँ सुदूरपश्चिम रोयलका थिए। तपाईँहरूलाई आजको खेल कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला र यो पोइन्टसम्म आइपुगिसक्नु भएको छ भने कृपया एक लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।